स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। सधैँको शनिबार जस्तै आज पनि हामी यस सामुदायिक टेलिभिजन बुद्ध आवाजमा कार्यक्रम स्वास्थ्य सरोकारलाई लिएर उपस्थित भएका छौँ। स्वास्थ्य सरोकार कार्यक्रम स्थापनाकालदेखि अहिलेसम्म अब हामी चौथो वर्षमा प्रवेश गर्दै गर्दा विभिन्न स्वास्थ्यको क्षेत्रमा भए घटेका चाहिँ घटनाहरू राम्रा पक्ष हुन् अथवा वकालत गरेर सुधार हुने पक्ष हुन्, अत्यन्तै जीवन उपयोगी कुराहरूलाई पर्दाको माध्यमबाट संवाद गरेर जनचेतना फैलाउने काम गरिरहेका छौँ। यो लामो समयसम्म तपाईँहरूको साथ र सहयोगले गर्दा स्वास्थ्य सरोकार कार्यक्रम अगाडि बढिरहेको छ। यो साथ सहयोग चाहिँ निरन्तर पाउनेछौँ भन्ने आशाका साथ आज हामी अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु, अहिले प्रायःजसो व्यक्तिहरूको जीवनशैली अत्यन्तै टाइट भएको अवस्था, जति बेला जससँग टाइम मागे पनि अहिले व्यस्त छु भन्ने सुन्न परेको बेलामा यो त्यो भनाइबाट अलिकति व्यक्तिको स्वास्थ्यमा नै फरक किसिमको चाहिँ फेरबदल आएका कुराहरू सुनिरहेका छौँ। ठिक त्यसै विषयलाई यो स्वस्थकर जीवनशैली अपनाउने कुरा र वर्तमान समयमा स्वास्थ्यका चाहिँ प्रमुख समस्या र चुनौतीहरू के हुन् त र ती देखिएका समस्याहरूलाई कसरी समाधान गर्ने त भन्ने विषयमा एउटा एपिसोडबाट पर्दाको माध्यमबाट तपाईँहरूसँग छलफल गरेर तपाईँहरूलाई यस बारेमा जानकारी गराउने उद्देश्यका साथ आज हामी बाणगङ्गा नगरपालिकाको चाहिँ स्वास्थ्य शाखामा सेवारत स्वास्थ्य अधिकृत एवं ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको नियमित विद्यार्थी पनि हुनुहुन्छ उहाँ र राजयोग प्रशिक्षक आदरणीय व्यक्तित्व भक्तिराम पाण्डेलाई हामी आजको यस महत्त्वपूर्ण कार्यक्रमको अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। अब सर्वप्रथम त आजको यो महत्त्वपूर्ण विषयवस्तुका अतिथि आदरणीय व्यक्तित्व भक्तिराम पाण्डेलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद। ओम शान्ति। नमस्कार।
आराम हुनुहुन्छ सर?
हजुर, ठिक छ।
सर, अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु हुन त स्वास्थ्य सरोकार कार्यक्रम सञ्चालन भएदेखि हजुरले अत्यन्तै सहयोग र सेवा दिइरहनु भएको छ। हामी विभिन्न शीर्षकमा तपाईँलाई यहाँ बोलाएर अतिथिको रूपमा तपाईँका विज्ञताहरूलाई पर्दाको माध्यमबाट प्रस्फुटन गर्न पाएका छौँ। हामी पनि भाग्यमानी ठानेका छौँ र तपाईँको यो नियमित हाम्रो यो मिडियालाई गरेको सहयोगप्रति हामी सधैँ आभारी छौँ सर। अब आज यो वर्तमान समयमा स्वास्थ्यका प्रमुख समस्या, चुनौती र समाधानका उपायको बारेमा अलिकति हाम्रा दर्शकहरूलाई जानकारी गराउँ भनेर हामी उपस्थित भएका छौँ। अब हामी प्रश्न उत्तरबाटै सुरु गर्छौँ सर। यो विगतका वर्षदेखि समुदायमा जुन मानव स्वास्थ्य र रोगको प्रवृत्तिमा अलिक फरक परिवर्तन आएको देखिन्छ।
हजुर,
हालको यो अवस्थामा स्वास्थ्य र रोगको प्रवृत्तिलाई तपाईँको दृष्टिकोणबाट देख्दा कस्तो देखिरहनु भएको छ, अलिकति हाम्रा दर्शकहरूलाई प्रश्न दिनुहोस् न।
धन्यवाद भोजराज सर, र यहाँहरूले यो संवादको लागि यहाँलाई र बुद्ध आवाज परिवारलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। नितान्त सान्दर्भिक र समसामयिक विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ र फरक ढङ्गले समाजमा उदयमान भइरहेका विभिन्न रोगहरू र स्वास्थ्यसँग सम्बन्धित समस्याहरूलाई लिएर आज हामी बहस गर्न गइरहेका छौँ, संवाद गर्न गइरहेका छौँ। त्यसको लागि यहाँलाई हार्दिक धन्यवाद छ। यहाँले भने जस्तै विगत र अहिले हामी जब 20-25 वर्ष अगाडि स्वास्थ्य सेवामा प्रवेश गरिरहँदा नेपालको प्रमुख स्वास्थ्य समस्या भनेर सरुवा रोगलाई मानिन्थ्यो। त्यति बेलाको रेसियो सरुवा रोग र नसर्ने रोगको रेसियो हेर्दाखेरि सरुवा रोग 80% देखिन्थ्यो भने नसर्ने रोग 20% रहेको थियो भने आज त्यसको अवस्था ठ्याक्कै उल्टो भएको छ। 20% मात्रै सरुवा रोगको प्रकोप देखिन थालेको छ भने 80% भन्दा बढी अझ मानसिक स्वास्थ्यको कुराहरू गर्ने भने लगभग लगभग त्योभन्दा पनि बढी आउँछ होला प्रतिशतमा त्यो नसर्ने रोगहरूको प्रकोप भइरहेको छ र यो अत्यन्तै भुसको आगो जस्तै प्रत्येक घर घरमा सल्किरहेको छ।
नसर्ने रोगहरू।
र अब यो के कारणले भइरहेको छ, अब यो भनिरहँदाखेरि मुख्य समस्याहरू के देखिरहेको छ भन्दाखेरि अहिले खास गरिकन नसर्ने रोगहरूमध्ये पनि अति जटिल खालका असाध्य रोग जो चाहिँ आर्थिक हिसाबले पनि र शारीरिक हिसाबले पनि ठुलो कष्ट र चाहिँ समस्याग्रस्त हुने खालका चाहिँ रोगहरू देखिएका छन्।
हजुर।
यहाँहरूलाई थाहा छ क्यान्सरको प्रकोप फैलिरहेको छ, बढिरहेको छ। त्यस्तै मुटु सम्बन्धी समस्याहरू र मृगौला सम्बन्धी समस्याहरू, अब यो त प्रमुख समस्याहरू भयो। त्यसपछि अर्को कारण त्यसले चाहिँ त्यसको जटिलताले निम्त्याउने अरू समस्याहरू त छँदैछन्, त्यो बाहेक पनि अब हर्मोन सम्बन्धी डिसब्यालेन्सहरू, थाइरोइडको औषधि खानुपर्ने, थाइरोइडको समस्या, त्यसपछि माइग्रेनको समस्या लगायत थुप्रै, त्यसपछि महिला दिदीबहिनीहरूको लागि खास गरिकन पाठेघरका समस्यादेखि लिएर थुप्रै समस्याहरू, नसर्ने रोगहरू एकपछि अर्को चाहिँ देखिरहेको हामी पाउँछौँ।
हजुर।
र यहाँहरूले यो भनिरहँदाखेरि म अत्यन्तै अहिले भर्खरै कार्यालयबाट आइरहँदा मलाई के लाग्यो भन्दाखेरि आज पनि प्रत्येक दिन 2जना 3जना हामीले मुटु रोगको, क्यान्सरको अथवा मृगौला सम्बन्धी समस्या भएका बिरामीहरूको चाहिँ सिफारिस गर्नुपर्नेछ। अत्यन्तै दयनीय र अवस्था, त्यसपछि तिनीहरूको चाहिँ त्यो अवस्था देख्दा साह्रै मन नरमाइलो लागेर आउँछ कि परिस्थिति कस्तो जटिल बन्दै गइरहेको छ। साँझ के खाम बिहान कहाँ के खाम भन्ने अवस्थाको परिवारको सदस्यहरू पनि एकदमै नसर्ने र धेरै खर्चिलो क्यान्सर जस्तो रोगले पीडित भएको छ। र सामान्य भर्खर युवा अवस्थाको किशोर किशोरीहरू पनि क्यान्सर, मुटुस्वती सम्बन्धी समस्याहरू र मृगौलाको पीडित भएको हामी पाइरहेछौँ। अब भविष्यको कर्णधारहरूको समस्या यसरी बढी बढी बढिरहेको छ। अब त्यससित सँगसँगै अर्को एकदम जटिल रूपमा आइरहेको चाहिँ मानसिक स्वास्थ्यको समस्या चाहिँ टड्कारो रूपमा आइरहेको छ।
हजुर।
र एउटा सर्वेक्षणले पनि भनेको छ अहिले हामी 7%मा छौँ लगभग। त्यो तथ्याङ्क चाहिँ अब सबै ठाउँमा सर्च गरेर रिसर्च गरेर पत्ता लागेको होइन कि अब रेन्डमली गर्दाखेरि हामी 7% नेपालीहरू मानसिक स्वास्थ्य समस्यामा गुज्रिरहेको अवस्था छ भने अब यो 2023 को हाराहारीमा 30% पुग्ने ठोकुवा गरेको छ।
अनुमान छ।
हेर्नुहोस् है, यो यस्तो द्रुत गतिमा बढिरहेको छ। हामीसँग सबै थोक छ, साधन स्रोत सुविधा छ, तर पनि मानसिक रोगको शिकार, डिप्रेसनको शिकार, तनावको शिकार थुप्रै किशोर किशोरीदेखि लिएर एकदम सम्भ्रान्त परिवारको पद प्रतिष्ठा, उच्च पद प्रतिष्ठामा पुगिसकेको सबैलाई पनि यसको शिकार भइरहेको अवस्था छ।
हजुर।
र यो अहिले प्रमुख देखिएको यहाँले भने जस्तै समस्या, अब पहिला मानसिक स्वास्थ्य समस्या थिएन, जे थियो मान्छे त्यसैमा खुसी थियो, सन्तुष्ट थियो। केही सरुवा रोग, आफ्नो खानपान आनीबानी र सरसफाइको कमीले, सुरक्षित खानेपानीको अभाव, यस्तो कुराहरूले गर्दाखेरि, फोहोर मैला व्यवस्थापनको अभावले गर्दाखेरि चाहिँ सरुवा रोगहरू बढिरहेको थियो।
देखिने गर्थ्यो।
तर अहिले त्यसको चाहिँ उल्टो चाहिँ हाम्रो अस्वस्थकर जीवनशैली जुन छ, जसले गर्दाखेरि चाहिँ एकदमै नसर्ने रोगहरू डरलाग्दो रूपमा अगाडि आइरहेको छ।
धन्यवाद सर। यो अत्यन्तै अब हामी प्रायः हामी सबै नेपालीहरूले हामी व्यक्तिगत आफ्नै कारणले नै बल्झाएका रोगहरूको बारेमा जसरी बताइदिनु भयो र अलिकति डरलाग्दो कुराहरू पहिला पर्सेन्टेजकै आधारले भन्दा 20 र 80लाई भन्नुभएको थियो, पहिला सर्ने रोग चाहिँ 80% देखिन्थे भने अहिले नसर्ने 80% अनि सर्ने 20%मा झरेको बरु चाहिँ अनुमानितका कुराहरू गर्नुभयो।
हजुर,
अब यति डरलाग्दो अवस्थामा देखिएका यी नसर्ने रोगहरू यो दिनानुदिन यो प्रकोप बढ्नुको खास कारण के होला सर, र यसका चुनौती र समस्याहरू पनि के के छन्, यसबारे पनि अलिकति प्रश्न पारिदिनु सर।
अब हामीले स्वास्थ्य सेवामा काम गरिरहँदाखेरि अब के देखिएको छ भन्नुहुन्छ भन्दाखेरि खास गरिकन अब जसरी स्वास्थ्य सेवाको प्रवाह भइरहेको छ, जनचेतनाको कुराहरू अभिवृद्धि पनि भइरहेको छ, त्यही रेसियोमा हामी कता कता ग्याप देखिरहेको छ यसमा पनि। र खास गरिकन स्वस्थकर जीवनशैली अपनाउने कुराहरू हामीले हेल्थ एजुकेसनको कुराहरू त गऱ्यौँ धेरै, तर पनि केही समस्याहरू छन्, चुनौतीहरू छन्, जसले चाहिँ सामाजिक स्वास्थ्यको रूपान्तरण, सकारात्मक रूपान्तरणको क्रमलाई चाहिँ बाधा उत्पन्न गरिरहेको छ, त्यो चुनौतीको रूपमा खडा भएको छ। र त्यसलाई हामीले चाहिँ तिनवटा डिफिकल्टिज भनेर चाहिँ हामीले अनुभव गरिरहेका छौँ।
हजुर हजुर।
पहिलो डिफिकल्टिज फर्स्ट डी भनेको चाहिँ ड्रग एडिक्सन अथवा चाहिँ लागु औषधिका कुराहरू आए।
ओके।
लागु औषधका कुराहरू भन्दाखेरि सुर्तीदेखि लिएर जसले मन र मस्तिष्कलाई चाहिँ उद्वेलित बनाउँछ, प्रभावित पार्छ, त्यस्ता खालका औषधिहरू अथवा पेय पदार्थहरू सबै चाहिँ के पर्छ त लागु औषधमा पर्यो। अहिले खास गरिकन चाहिँ सुर्तीजन्य पदार्थहरू, गुड्का भयो, गाँजा चरेसदेखि लिएर अरू लागु औषधका कुराहरू र सबैभन्दा टड्कारो रूपमा आएको चाहिँ रक्सी सेवन, मदिरा सेवन। शराबले यति खराब गरिरहेको छ समाजलाई, परिवारको सम्बन्धलाई टुटाएको छ, शारीरिक स्वास्थ्य पनि बिगारिरहेको छ र मानसिक स्वास्थ्य पनि बिगारिरहेको छ व्यक्तिको। र हामीले त्यसैलाई पद प्रतिष्ठा र मर्यादासँग जोड्यौँ, संस्कृतिसँग वाइल्ड कल्चर भित्रिएको छ। यसले चाहिँ हाम्रो समाज दिन प्रतिदिन खण्डित भइरहेको छ। सम्बन्धमा सामाजिक स्वास्थ्य, पारिवारिक स्वास्थ्य चाहिँ मा चाहिँ खण्डित भइरहेको हामी पाइरहेका छौँ, जसको कारणले के भइरहेको छ, मानसिक स्वास्थ्य पनि बिग्रिरहेको अवस्था हामी देखिरहेका छौँ। र यसमा पहिलो त त्यही भयो, तपाईँको यो लागु औषध दुर्व्यसनीका कुराहरू त छँदैछन्, अर्को पाटो छँदैछ, त्यसमा पनि रक्सी सेवन सबैभन्दा बढी देखिएको छ।
हजुर।
र अब त्यहाँ नीतिगत हिसाबले अब म यो पदमा भइरहँदाखेरि यो कुराहरू त राज्यको पोलिसीभन्दा बाहिरको कुराहरू बोल्न त मिल्दैन, तर पनि के भन्दा हामी यो कता कता राज्यको पोलिसी अलिकति फितल भइदियो, लुज भइदियो भन्ने आम मानिसहरूको पनि गुनासो छ जो यस्तो कुराहरूबाट पीडित हुनुहुन्छ। रक्सीको कुरा गर्दाखेरि किराना पसलदेखि लिएर तपाईँको 5 स्टार होटलसम्म पाउने, बाटोघाटोदेखि लिएर हाट बजारसम्म चाहिँ त्यसको बिक्री वितरण होइन। अब हामीले के संस्कार सिकाउँदैछौँ बच्चाहरूलाई, के नयाँ पुस्तालाई कस्तो स्वास्थ्य दिँदैछौँ, कस्तो संस्कार दिँदैछौँ, कस्तो पारिवारिक सम्बन्धको कल्पना गरिरहेका छौँ, सामाजिक सम्बन्ध र समाजलाई कुन दिशातिर डोराइरहेका छौँ। हामीले विकास र समृद्धिका त कुरा गरिरहेका छौँ, तर हामीले विकास र समृद्धिलाई ल्याउनको निम्ति, उच्चतम स्वास्थ्य हासिल गर्नको निम्ति हाम्रो भावी सन्ततिलाई हामीले कस्तो समाज हस्तान्तरण गर्दैछौँ, कस्तो परिवारलाई हस्तान्तरण गर्दैछौँ, उनीहरूको अवस्था के बनिरहेको छ, त्यतातिर चाहिँ ध्यान कम गएको हामीले चाहिँ पाइरहेका छौँ। र अब यो र एउटा त्यो ड्रग एडिक्सनको कुराहरू भयो, हाम्रो युवाहरू यस्तो फँसिरहेको छ हेर्नु। त्यसपछि चाहिँ हामीले के गर्छौँ, सुधार गृहमा लान्छौँ, रक्सी सेवन गरेर ड्रग लियो भनेर। अब सारा समाजमै रक्सीको आलमा, लागु औषधको आलमा डुबिरहेको छ, ऊ पौडी खेल्न जाने त डुब्छ त, त्यही खाने हो उसले, त्यही विष सेवन गर्ने हो। अब यो दोष एउटा पर्टिकुलर कोही व्यक्तिलाई, कोही किशोरलाई सजाय दिँदैमा यो समाधान हुनेवाला छैन। यो चाहिँ हामीले सबै हरेक तहले यो बुझ्न जरुरी छ, चाहे राजनीतिक सार्वजनिक पदमा धारण गरेको व्यक्ति होस्, चाहे सामान्य सर्वसाधारण होस्। यसले चाहिँ हाम्रो चाहे आम दर्शकहरूलाई म के भन्न चाहन्छु भने, चाहे विश्वास गर्नुहोस्, पत्याए पनि पत्याउनुहोस्, नपत्याए पनि पत्याउनुहोस् भने जस्तै यो प्रमुख स्वास्थ्य समस्या भनेकै अहिले मदिरा सेवन हो।
भनेपछि उही पानी जमिनमा भइसकेपछि खुट्टा ओभानो रहँदैन भन्ने जस्तो तर्क दिन खोजे जस्तो भयो सर।
रहँदैन हजुर। अब यो बिचबाट हामीले हाम्रो सन्ततिलाई कसरी सेभ गर्ने त?
हो त,
इन्भाइरोमेन्टमै त्यस्तै भइसकेको छ, वायुमण्डलै त्यस्तै छ,
जताकतै पानी छ भने त खुट्टा त चिसो हुन्छ।
चिसो हुन्छ। अब त्यस्तो अवस्थामा ऊ कसरी जोगिन सक्छ? हामीले कस्तो संस्कार सिकाइँदैछौँ वाइन कल्चरभित्र? न धर्मको हिसाबले, न संस्कृतिको हिसाबले, न स्वास्थ्यको हिसाबले, न सामाजिक सम्बन्धको हिसाबले, न आर्थिक हिसाबले, कुनै पनि हिसाबले यो कुराहरू चाहिँ स्वीकार्य नहुनु पर्थ्यो समाजमा। तर चाहिँ यो समाजले सहज रूपमा अहिले स्वीकार गर्न थालिसक्यो, अभ्यस्त भइसक्यो। हेर्नुहोस्, यो डरलाग्दो रूपमा अगाडि आइरहेको छ, जसले गर्दाखेरि चाहिँ बुद्धि र विवेकलाई, ब्रेन सेल र लिभर सेललाई ड्यामेज गर्छ, सबैलाई थाहा छ।
एकदम
कुनै कसैले भन्न सक्दैन कि यसले फाइदा गर्छ भने कसैले पनि भन्न सक्दैन। त्यो भन्दा भन्दै पनि अब मान्छे सेवन गरिरहेको छ, पार्टी प्यालेसदेखि लिएर पार्टी पिकनिकदेखि लिएर हरेक कुराहरूमा चाहिँ अब यो चाहिँ अब एकदम स्वाभाविक लाग्न थाल्यो, जायज लाग्न सक्यो, त्यसरी वकालत भइरहेको अवस्था देखिन्छ होइन।
बन्दैन हो। एकदम
र अर्को छ, अर्को डिफिकल्टी छ हजुरको चाहिँ डिजिटल एडिक्सन।
ओके।
हाम्रो बच्चाहरू अहिले मानसिक स्वास्थ्यको शिकार, मानसिक समस्याको शिकार भइरहेका छन्। त्यो भनेको चाहिँ डिजिटल एडिक्सन। डिभाइसको प्रयोग गर्ने हो, जति चाहिने हो त्यति प्रयोग गर्ने हो, तर यसले प्रयोग गरिरहेछ, यसले प्रयोग डिभाइसले प्रयोग गरिरहेछन्, चाहिने पनि हेरिरहेको छ, नचाहिने पनि हेरिरहेको छ।
डिभाइसले हाम्रा व्यक्तिहरू, हाम्रा बच्चाहरूलाई प्रयोग गरेर नचाहिने पनि हेरेर
बच्चा मात्रै होइन, बुढोसम्म हेर्नुहोस्, चाहे अफिसमा जानुहोस्, चाहे गाडीमा जानुहोस्, सबैले चलाइरहेको छ, घोप्टे परेको छ, कसैसँग संवाद छैन, हार्दिकता छैन, प्रेम छैन, त्यही डिभाइससँग प्रेम छ।
सबै चलेर
एकछिन मोबाइल छुट्यो, छटपटी सुरु हुन्छ होइन। यो एडिक्सनले के गरिरहेको छ भने हाम्रो यसले चाहिँ जति चाहिने इन्फर्मेसन, सूचनाको हिसाबले लिनु, राम्रो कुराहरू लिनु, सबै यसैमा छ, यसको प्रयोग गर्नु पनि पर्छ। तर कति प्रयोग गर्ने, के लिँदाखेरि मेरो जीवनमा ठिक छ, त्यो मान्छेले छुट्याउन सकिरहेको छैन। र त्यस कारण चाहिँ राम्रो भन्दा पनि नराम्रो इन्फर्मेसन, हरेक इन्फर्मेसनहरू लिइरहेको छ। र जसले जति हामीले सन्देश ग्रहण गर्छौँ, जति इन्फर्मेसनहरू बढी लिन्छौँ, हाम्रो मन त्यति थाक्छ, जति थाक्छ मन त्यति कमजोर हुन्छ र मन कमजोर भएको मनलाई नै के हुन्छ त, मानसिक स्वास्थ्य समस्या हुन्छ। अहिले बच्चाहरूलाई लिएर बुढो मान्छेहरूलाई पनि त्यही भइरहेको छ, प्रौढहरूलाई पनि त्यही भइरहेको छ। त्यस कारण चाहिँ यो डिजिटल एडिक्सन पनि एउटा ठुलो समस्याको रूपमा छ। अहिले चाहिँ जति मोबाइल आउनुभन्दा अगाडि र पछाडिको अहिले प्रहरीको यहाँहरूले रिसर्च पनि हेर्नुभयो, उहाँहरूको चाहिँ प्रतिवेदन हेर्नुभयो भने पनि अपराधका घटनाहरू होइन, बलात्कारका घटनाहरू पनि अब यो सामाजिक सञ्जालको बढी प्रयोग हुँदै गयो र संस्कृतिमा पनि विचलन आइरहेको छ होइन। अहिले उत्तालो संस्कृतिहरू भित्रिरहेको छ यही कारणले गर्दाखेरि चाहिँ होइन। यसको प्रयोग नगर्ने भनेको होइन, तर यसलाई सही ढङ्गले कसरी प्रयोग लिने, यसको उपयोग कसरी गर्ने, उपयोगभन्दा दुरुपयोग बढी भइरहेको अवस्था छ। यो डिजिटल एडिक्सन सबैभन्दा ठुलो स्लो पोइजनको रूपमा बितिरहेको छ। मैले के हेरिरहेको छु भन्ने नै थाहा छैन। किचनमा गृहिणीले काम गरिरहेको छ, दुध उम्ल्याए पनि थाहा छैन, तरकारी डढ्या पनि थाहा छैन, होइन, थाहा छैन होइन। अब अवस्था त्यस्तो छ होइन।
एकदम
कार्यालयमा गएछ, सेवा गराइ आएको छ, सेवा प्रदायक चाहिँ घोप्टे परेर मोबाइल हेरिरहेछ, उसको प्रति कुनै रेस्पोन्स नै छैन, त्यस्तो देखिरहेछौँ हामीले। त्यो फिगर हेर्नुहोस् है, हामीले मुस्कानसहितको सेवा, नम्रतासहितको सेवा त भनिरहेका छौँ, तर गरिरहेका छौँ, तर अब त सेवाग्राही आएको छ, उभिएको छ, उसले मोबाइल छोड्दैन, कहाँ हराएको छ थाहा छैन, होइन?
सेवा भनेर फेरि यता वकालत गरिरहेको हुन्छौँ,
राति अबेरसम्म सुत्छ, अबेरसम्म चाहिँ मोबाइल चलाएर बसिरहेको हुन्छ, बिहान उठे त्यही समातिरहेको छ भन्नाले यो ठुलो रोगको रूपमा भित्रिरहेको छ।
भित्रिरहेको छ।
र अर्को हो अब डिसब्यालेन्स अफ डेली रुटिन, होइन?
ओके,
आफ्नो दैनिकी जुन दिनचर्या छ त्यसको डिसब्यालेन्स छ। कति बेला खाने, कति बेला उठ्ने, कति बेला सुत्ने, कति खाने, के खाने, के नखाने, केही थाहा छैन। अन्त जहाँ बसेर पनि खाइदिएछ, जति बेला पनि खाइदिएछ, कसैले खाइदिउँ भने 10 पटक पनि चिया खाइदिएछ, होइन? अब खाजा खाने ठाउँमा खाना खाछ, खाना खाने बेलामा खाजा खाछ, होइन? राति 11 बजे पनि खाना खाछ, रातिसम्म चाहिँ पार्टी प्लेसमा चाहिँ रक्सी र मासु खाछ, बिहान उठेर मर्निङ वाक भनेछ, त्यसको केही फाइदा छैन। हाम्रो लाइफ स्टाइल यसरी बितिरहेछ नेपालीहरूको, लगायत आम समाजले पनि यसले चाहिँ के गर्छ, अहिले सबैले हरेकले त्यही कारणले के भइरहेको छ त, नसर्ने रोगहरूको प्रकोप बढिरहेको छ। र अर्को भागदौड पनि सँगसँगै भइरहेको छ। हेर्नुहोस् है, मोबाइलको जसरी चाहिँ नेटवर्कको स्पिड छ त्यही अनुसार मनको स्पिड पनि बढिरहेको छ।
छ, एकदम
हतार छ, काम हेर्नु पनि केही छैन, मोबाइल र फेसबुक चलाउँदाखेरि समय बितिरहेको थाहा छैन, तर हतार हतार छ, हतार हतार छ। जति हामी हतार मनलाई हतार गर्छौँ त्यति हाम्रो मुटुको धड्कन बढिरहेको हुन्छ। मुटुको धड्कन भन्नु भनेको मुटु कमजोर हुने हो।
कमजोर हुनु हो,
मुटुको पम्पिङ मेकानिजमलाई हामीले जबरजस्त चाहिँ के गरिरहेका छौँ त, अब अनावश्यक रूपमा त्यसलाई चाहिँ अब त्यसको चाहिँ लेबर बढिरहेछ, होइन?
अनावश्यक रूपमा त्यसलाई खर्च गरिरहेको छौँ, कजाइरहेछौँ एकदम।
त्यस कारण चाहिँ मुटु कमजोर भइरहेको छ र तनाव मान्छेलाई स्ट्रेस बढिरहेको छ, काम केही छैन तर पनि हतार भागदौड। र अर्को कुरो मान पद प्रतिष्ठा पद पोजिसनले धेरै ठाउँमा सङ्घ संस्थाहरूमा मान्छे जोडिएछ, एउटामा हो भने तर पद सबै ठाउँमा चाहिएछ, होइन? सब ठाउँमा बसी सबै ठाउँमा पुग्नु पऱ्यो, सबै ठाउँमा पुग्नु परेपछि सबै ठाउँमा के त टाइममा पुग्न सकिँदैन, हतार हुने भयो, होइन?
हो हो,
र यो सबै कुराहरूले के गरिरहेको छ त, मान्छेलाई डिस्टर्ब गरिरहेको छ, उसको जीवनशैली दिनचर्यालाई चाहिँ डिस्टर्ब गरिरहेको अवस्था छ। र
भनेपछि गर्नै पर्ने कुरा, खानै पर्ने चिज पनि हामी गर्न जानेका पनि छैनौँ, खान जानेका पनि छैनौँ।
हजुर, अब यो थ्री खाना जानेका पनि छैनौँ हामीले चाहिँ खाना त सिकाइयो, कति खायो, अहिले चाहिँ खाना नपाएर भन्दा पनि खाना नजानेर रोगी भएको अवस्था हो।
भनेको
खाना नपुगेको कोही पनि छैन, तर खाना गाह्रो थियो, कुपोषित हुन्थे।
पहिला खाना नपुगेर गाह्रो थियो। हो हो,
अहिले कुपोषण भन्दा पनि कुपोषण दुइटै किसिमको हुन्छ, खाना नपुगेर पनि हुन्छ, धेरै खाएर पनि कुपोषण हुन्छ, होइन?
एकदम अधिक पोषण पनि अब त्यो नराम्रो हो त।
अधिक पोषण यो अहिले जति पनि रोग निस्केछ अधिक पोषणको कारणले निस्किरहेको छ। र के खाने के नखाने, कति बेला खाने, मैले खाएको खानाको कति शरीरले कन्ज्युम गर्छ, त्यसको चाहिँ इनर्जीमा कति ट्रान्सफर हुन्छ, त्यो कुराहरू थाहा छैन, होइन?
एकदम
तर हामीले चाहिँ आफूलाई चाहिने शरीरको क्यालोरीभन्दा पनि बढी खाइरहेका छौँ, त्यो आखिर रोग भएर निस्किने हो र त्यही भइरहेको छ।
एकदम
र कति खाने के खाने, साँझको खाना चाहिँ हेभी खाइरहेको छ मान्छेले, त्यसले गर्दाखेरि चाहिँ मुटुदेखि लिएर सुगरका समस्याहरू थुप्रै हामी देखिरहेका छौँ, हर्मोनल समस्याहरू बढिरहेको छ, मानसिक समस्याहरू बढिरहेको छ र मान्छे अस्तव्यस्त छ। भौतिक साधन स्रोत सम्पत्तिले सबै मान्छे भरपुर छ, तर अभावमा जिन्दगी बाँचेको छ, खुसी हराएको छ, तनाव र भागदौड बढिरहेको छ, प्रेसर बढाइरहेको छ, हाइपरटेन्सन र अरूको सुगरका गोली खाँदै कति दिन यो जिन्दगी, कति दिन शरीरलाई धकेल्ने हो, यो ठुलो चुनौतीको रूपमा यो तिनवटा एकदमै एकदम जल्दो बल्दो र जटिल समस्याको रूपमा उदाएको छ।
त्यसरी रमाएर रमाएको त कुनै अर्थ भएन।
थ्री डिफिकल्टिजले हामीलाई समृद्धितिर जान दिएको छैन, विकासतर्फ पनि जान दिएको छैन। विकास र समृद्धि कसले गर्ने हो? कसैले बाहिरबाट आएर गरिदिने होइन, मानिस आफैले गर्ने हो। नेतृत्वमा बस्नेदेखि लिएर सबै आम सार्वजनिक पद धारण गरेर आम सर्वसाधारणले पनि आफ्नो पारिवारिक र सामाजिक उन्नतिको काम गर्ने हो। तर त्यही समुदाय अहिले एउटा नसर्ने रोगले र आफ्नो अस्तव्यस्त जीवनशैलीको कारणले गर्दाखेरि के भइरहेको छ त, झन् पछि झन् जग्गा झन् पछि झन् पछाडि फर्किरहेको अवस्था छ, स्वास्थ्यदेखि विमुख भइरहेको छ। र अर्को कुरा अब मानसिक रूपमा पनि डिस्टर्ब छ, नेगेटिभिटीको बाढी आइरहेको छ अहिले, नकारात्मक कुराहरूको बाढी नै आइरहेको छ, चाहे सञ्चार मिडियाको माध्यमबाट होस्, चाहे समाजको अरू अरू जुनसुकै कार्यक्रम एउटाले अर्कोलाई गाली गलौज गर्ने, सकारात्मक कुराहरू लिनै नसक्ने। अब यस्तो कुराहरू के भन्छ त, खानपानको अशुद्धिकरणका कारणले पनि यी कुराहरू भएको छ। खानपानमा अब मान्छेले विवेक त हराइरहेको छ, किनकि मदिरा सेवनले के गर्छ त, विवेक गुमाउने हो, होइन? ब्रेन सेलहरू ड्यामेज हुन्छ, विवेक र बुद्धि जब लस हुन्छ, भ्रष्टीकरणतर्फ लाग्छ, त्यसपछि सोच्ने विचार आउने त कस्तो त विचार नेगेटिभ विचार हो, व्यर्थ विचार आउने हो कि कमजोर विचार आउँछ।
नेगेटिभ विचार हो,
यस्तो जनशक्ति भयो भने देशको विकास कसरी हुन्छ, समृद्धिका कुरा कसरी हुन्छन्? त्यसकारण चाहिँ व्यक्ति कुकुरो प्रधान पनि हो र व्यक्तिको स्वास्थ्य सुदृढ नभइकन अरू कुराहरू हुँदैन। उसको मानसिक, शारीरिक, सामाजिक सबै कुराहरू चाहिँ स्वस्थ हुन जरुरी छ।
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुरा। र हिजो बिहानदेखि जुन WHO को परिभाषा भनेर विद्यालय स्वास्थ्य शिक्षाहरूमा पढियो, पछि अब स्वास्थ्यकै लाइनहरूमा पढ्दा र तपाईँहरू जस्तो प्यारामेडिक्सहरू स्वास्थ्यकर्मीहरूले त झन् यसका बारेमा धेरै वकालत पनि गर्नुभयो, पढेर पनि आउनुभयो। अब अहिले पछिल्लो पिरियडमा आउँदै गर्दा आफ्नै जीवनशैली र आफ्नै दिनचर्याले गर्दा हामी नकारात्मक तरङ्गहरू हाम्रो शरीरमा भित्रिरहेका कुराहरू गर्नुभयो र अत्यन्तै डरलाग्दो कुरा र एकदम टिपिकली रूपमा 3D का कुराहरू गर्नुभयो। अब यो 3D का कुरा अहिले समस्याको रूपमा बताइदिनु भयो सरले, यस्तो भइरहेछ, तपाईँ हाम्रो सबैको जनजीवनमा यसले छाइरहेछ भन्नुभएको छ। भनिसकेपछि हाम्रो यो अत्यन्तै महत्त्वपूर्ण यो कार्यक्रम यो जुन स्वास्थ्य सरोकार धेरै आम दर्शकहरूले हेरेर हामीलाई प्रतिक्रिया दिने पनि गर्नुभएको छ, किनकि अब हामी अहिले चौथो वर्षमा प्रवेश गरिसकेका छौँ यो कार्यक्रम। र यति महत्त्वपूर्ण कार्यक्रममा 3D समस्या भनेर बताउनु हो भने त पर्दाको माध्यमबाट भए पनि अब यो त्यो तिनवटा डीमा जुन समस्या देखिएको छ भने त अब त्यसलाई फेरि 3M केही होला नि त म्यानेजमेन्टका पक्षहरू, तिनी तिनवटा डीलाई हटाउन व्यवस्थापन गर्ने केही महत्त्वपूर्ण कुरा होला हाम्रो दर्शकलाई यो पनि बताइदिनुहोस्।
हजुर, मैले यो याद गर्न सजिलो होस् भनेर चाहिँ सामाजिक स्वास्थ्य अथवा यो स्वास्थ्यमा रूपान्तरणको निम्ति चुनौतीहरू भनेको चाहिँ तिनवटा समस्याहरू देखाएको समाजमा अहिले व्याप्त जुन छ, थ्री डिफिकल्टिज भनेर चाहिँ त्यो भनेर याद गर्न सजिलो होस् भनेर।
ओके, हो एकदम हो हो
र म्यानेजमेन्ट पनि तिनटै छन् खासमा है।
हजुर,
र अर्को कुरा अहिलेसम्म हामी के भनिरहेका छौँ, पहिलो यम हो मोटिभेसन होइन।
मोटिभेसन
अहिलेसम्म हामी के गरेको थियौँ, एजुकेसन होइन।
एजुकेसन हो।
एजुकेसन मात्रै दियौँ, हामी आफै मोटिभेट भएनौँ कि एजुकेसन मात्रै दियौँ, पास गर्नको निम्ति मात्रै एजुकेसन दियौँ, कोरा ज्ञान जुन एप्लाई छैन, स्वयंले पनि परिवर्तन गरेको छैन, त्यो एजुकेसन मात्रै हुन्छ। अब यहाँ हेल्थ मोटिभेसनको कुराहरू चाहिएछ।
अहिलेसम्म हामी हेल्थ एजुकेसन भन्ने मात्रै कुरा गरेका थियौँ।
एजुकेसन मात्रै छौँ होइन, आफूले के गरिरहेको छ थाहा छैन, अरूलाई सिकाइरहेको छ।
ओके,
यहाँ मोटिभेसनले पहिला आफूले एप्लाई गर्छ, त्यसपछि बल्ल आफू मोटिभेट भएपछि जब मोटिभेट भन्छ त्यसले मात्रै अरूलाई भनेको बल्ल तिर लाग्छ उसलाई।
ओके,
र हामीले अब मोटिभेसनका कुराहरू गर्नु परेको छ। र मोटिभेसन हुनको लागि त स्वयं परिवर्तन हुनु पर्यो। स्वास्थ्य कर्मीले पहिला लागु औषधको कुरा गर्ने बेला त पहिला आफूले छोड्नु पर्यो नि होइन।
छोड्नु
बच्चालाई चुरोट नखा रक्सी नखा भन्ने बाउले त पहिला आफूले छोड्न देखाउनु पर्यो नि।
छोड्नु
घरमा वायुमण्डल त्यस्तै बनाउने, त्यसपछि यस्तो नखा उस्तो नखा, म त बिग्रेँ तिमी त नबग्र छोरा भनेर भन्छ र उसले चाख्नु भए पनि खाइहाल्छन्, किनकि वायुमण्डल वातावरण त्यस्तो क्रिएट गर्ने, त्यसपछि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, गर्नुपर्छ होइन, आफू गरेर स्वयं नमुना भनेर देखाउनु पर्छ सार्वजनिक पद धारण गरेको व्यक्तिले।
मान्दैन। ओके, व्यक्ति
र जसले आफूले स्वयं सेवन गर्छ लागु औषध, चाहे मदिराका कुरा होस्, चाहे गुड्काका होस्, चाहे सुर्तीका कुरा होस्, अब उसले त अरूलाई कसैले भन्न सक्छ? त नैतिक आधार के हो त? फेरि मैले रक्सी खान्छु हो, मदिरा सेवन गर्छु भने मैले अरूलाई चाहिँ मदिरा खान हुन्न भनेर नैतिक रूपमा मैले कसरी भन्न सक्छु?
त्यो त एकछिन औपचारिकता पुरा गर्नलाई एउटा क्लासमा सुनाउने मात्रै कुरा हो त।
एकछिन रूपमा अब त्यसमा त्यो बोलीमा कुनै दम छैन। हामीले बाहिर जति पनि सुन्छौँ नि, कि त त्यो के भनेको भनिन्छ, त्यो त नाटक गरे त हो नि एकछिनको लागि होइन। मैले त्यस्तो भनिरहेको छु भने त म स्वयं आफू चेन्ज छैन, तर अरूलाई चेन्ज गर्नको निम्ति प्रेरित गरेको छु त्यही कुरामा।
हो हो,
मदिरा नखाऊ भनेको छु, म स्वयं त्यसको सेवन गरिरहेको छु। लागु औषध अरूलाई नखाऊ भनिरहेको छु, म त्यसको सेवन गरिरहेको छु भने त्यो गरे के हो त?
त्यहीँ बसेर सुनिरहेको दर्शकले अर्को प्रश्न गर्यो भने त त्यसको फेरि प्रत्युत्तर त छैन त।
त्यो त नाटकै त हो नि।
एकदम सही हो,
एकछिन पढाउनको लागि, एकछिन एजुकेसन दिनको लागि, एकछिन तालिम सञ्चालन गरेर भत्ता पाउनको लागि ती भन्ने कुराहरू होइनन्।
होइन, एकदम
आफू स्वयं चेन्ज भएर जब देखाउँछ त्यसपछि बल्ल त्यसरी लाग्छ।
एकदम
स्वास्थ्यकर्मी सार्वजनिक पद धारण गरेको चाहे राजनीतिक व्यक्तित्व होस्, चाहे अरू कुनै नै होस्, उसलाई सारा समाज सर्वसाधारणले हेरिरहेको छ, उसको चलनलाई हेरिरहेको छ, ऊ के बोलिरहेको छ ऊ हेरिरहेको छैन, उसले के गरिरहेको छ, उसको दिनचर्या लाइफस्टाइल कस्तो छ त्यसरी हेरिरहेको छ।
एकदम कसरी बितिरहेछ भनेर
र हाम्रो बालबच्चा सन्तरी र सर्वसाधारणले पनि हामीलाई निहालिरहेको छ कि यसले के बोल्छ, कस्तो खान्छ, के गर्छ, उसको दिनचर्या, उसको बानी व्यवहार कस्तो छ त होइन। साँच्चै मञ्चमा उभिएर भाषण गरेको जस्तो छ कि आफ्नो जीवनमा पनि एप्लाई गरिरहेको छ, त्यो हेरिरहेको छ।
एप्लाई गरेर
र अब यसलाई एउटा चाहिँ त्यो मोटिभेसनको कुराहरू भयो।
एकदम
मोटिभेसन भनेको स्वयं आफू मोटिभेट भएर आफ्नो जीवनमा जब एप्लाई गरिन्छ त्यसपछि बल्ल त्यस्तो व्यक्तिले मात्रै अरूलाई मोटिभेट गर्न सक्छ। त्यो मोटिभेसनका कुरा भयो। अर्को मेडिटेसनका कुराहरू भयो होइन। मेडिटेसनले मात्रै मान्छेको मन, अहिले मानसिक स्वास्थ्यको कुराहरू आइरहेको छ, यसलाई चाहिँ मेडिटेसनबाट मात्रै व्यवस्थापन गर्न सकिन्छ। किनकि अहिले मान्छेले चाहिने भन्दा नचाहिने इन्फर्मेसनहरू बढी देखिरहेको छ। शरीरलाई क्रियाशील गराउनु पर्थ्यो, शरीरलाई प्यासिभ बनाइरहेको छ। मनलाई जतिसम्मको कमसे कम चाहिने मात्रै इन्फर्मेसन दिनुपर्ने र मनलाई शान्त र शीतल बनाउनु पर्थ्यो। मनमा चाहिने नचाहिने इन्फर्मेसनहरू धेरै दियो र मनलाई टायर्ड बनाइरहेको छ, जसले गर्दाखेरि मानसिक रोगहरू भइरहेको छ। र यो मोटिभेसनको आधारमा के हुन्छ भने मोटिभेसनले नै के गर्छ त, फेरि म अगाडि फर्किन चाहेँ, केही छुटेको थियो।
हजुर हजुर, ठिक छ ठिक छ।
अब मोटिभेसनको कुराहरू गर्दाखेरि मान्छेको लाइफ स्टाइल चेन्ज कुराहरू हो, दिनचर्याको कुराहरू आउँछन् मोटिभेसनमा। तपाईँ मोटिभेट नभइकन आफ्नो लाइफ स्टाइल चेन्ज गर्न सक्नुहुन्न।
एकदम।
मोटिभेसनभित्र सबै ओभरअल कुराहरू आउँछन्, जीवनशैलीदेखि लिएर आफ्नो खानपान, रहनसहन सारा कुराहरू चाहिँ आन्तरिक सशक्तिकरणको कुराहरू पनि त्यसैमा आउँछन्। र मेडिटेसनले के गर्छ भने आन्तरिक शक्तिलाई तपाईँलाई मजबुत बनाइरहेको हुन्छ। मेडिटेसनले आन्तरिक शक्ति, आत्मिक शक्ति अथवा मनको शक्ति, मनोबल जब कमजोर हुन्छ त्यसपछि मान्छेले चाहँदा चाहँदै पनि ज्ञान छ, चुरोट खान हुँदैन, सुर्ती खान हुन्न, गुड्का खान हुँदैन, रक्सी खान हुँदैन भने ज्ञान छ, तर त्यसलाई छोड्न सकिरहेको छैन, किनकि उसको आन्तरिक शक्ति कमजोर छ। मेडिटेसनले के गर्छ त त्यो आफ्नो आन्तरिक शक्तिलाई मजबुत बनाउँछ, बलियो बनाउँछ र अरूप्रति पनि सद्भाव राख्ने र अरूप्रति सहयोगी भावना राख्ने र आफैप्रति पनि न्याय गर्न सिकाइरहेको हुन्छ मेडिटेसनले। अर्को कुरा के गर्छ, आफ्नो महसुसताको शक्तिलाई जागृत गर्छ। महसुसता भनेको चाहिँ अहिले मानिसलाई के भइरहेछ, म गरिरहेको छु, ठिकै गरिरहेको छु, म जस्तो राम्रो को छ र, मैले त ठिकै गरिरहेको छु भनेर भनिरहेको हुन्छ नि त, गल्ती गरेको महसुस हुँदैन। तर मेडिटेसनको माध्यमबाट, मेडिटेसन भनेको अन्तर्मनको यात्रा हो, उसले मेडिटेसनको माध्यमबाट, ध्यानको माध्यमबाट मान्छेले के गर्न सक्छ त भन्दाखेरि आफ्नो महसुसताको शक्तिलाई जागृत गर्छ।
हो।
महसुसता भएपछि मेरो क्वालिटी के हो, मेरो विशेषता के हो, त्यो सकारात्मक पक्षलाई पनि मेरो विशेषता यो, यसमा मैले प्रगति गर्न सक्छु भनेर त्यसलाई उजागर गर्न सक्छ। र अर्को कुरा मेरो कमजोरी के हो त, म अगाडि बढ्नको लागि बाधक तत्त्वहरू के के हो, त्यसको पनि फिलिङ गर्न सक्छ। र जसले गर्दाखेरि आन्तरिक रूपमा ऊ सशक्त हुन्छ, बलियो हुन्छ र नचाहिने कुराहरू, आफ्नो स्वास्थ्यलाई असर गर्ने कुराहरू, आफ्नो स्वभाव संस्कारका अप्ठ्यारा कुराहरू जसले चाहिँ मेरो संस्कार, मेरो स्वभावले, मेरो व्यवहारले अरूलाई दुःख दिइरहेको छ भने त्यो कुराहरू पनि छोड्नलाई महसुस भएपछि न छोड्ने हो।
हो,
महसुसै नभएपछि म त यसै ठिक छु भन्न थाल्यो भने त सुधार गर्न सक्दैन।
एकदमै एकदम।
र महसुसताको शक्तिलाई चाहिँ के गर्छ त मेडिटेसनले बढाउने काम गर्छ। र त्यसपछि मात्रै अर्को यम भनेको के भयो त मेडिकेसन, मोटिभेसन, मेडिटेसन र मेडिकेसन, बल्ल औषधि उपचारका कुराहरू हो।
हजुर, हजुर, एकदम
हामीले एक हप्तामा बिरामी नभइकन औषधि जाँच नगर्ने, स्वास्थ्य जाँच नगर्ने,
एकदमै
समस्या नभइकन हस्पिटल नजाने, यो प्रवृत्तिहरू छ।
नजाने,
जब समस्या जकडिन्छ त्यसपछि जाने, त्यस्तो होइन। हामीले नियमित रुटिनले बिरामी जाँच्नु पर्यो, आफ्नो स्वास्थ्यको जाँच गर्नु पर्यो। रोग लाएर होइन कि रोग नलाग्दै सतर्क हुनको निम्ति मेरो अवस्था के छ त, हामीले कति दिनमा आफ्नो ब्लड प्रेसर जाँच्छौँ, सामान्य 50 रुपियाँ हुने पिसाबको जाँच कतिचोटि जाँच गर्छौँ, 50 रुपियाँको जाँचले हाम्रो किडनीको समस्या छ कि छैन भनेर थाहा हुन्छ।
एकदम थाहा हुन्छ।
र ब्लडको सामान्य जाँचले पनि हाम्रो अवस्था रगतको सामान्यतया जाँच गर्न सकिन्छ। 6 महिनामा सकिन्छ, 3 महिनामा सकिन्छ, तर वर्षौँसँग कहिले पनि नगरेका पनि हुन्छौँ हामी, होइन? स्वास्थ्यकर्मी नै छौँ। जब अवस्था बिग्रिसक्छ, समस्या पर्छ, त्यसपछि गर्ने, जबकि त्यति बेला आफूलाई सुधार गर्ने, औषधि उपचार गरेर सुधार गर्ने अवस्थै हुँदैन, त्यस कारण गुमिसकेको हुन्छ।
जब समस्या पर्छ तब मात्रै जान्छ। एकदम अवस्था गुमिसकेको हुनसक्छ।
त्यस कारण चाहिँ मेडिकेसन पनि इम्पोर्टेन्ट कुरा हो, तर त्योभन्दा अगाडि हामीले आफ्नो लाइफ स्टाइललाई चेन्ज गर्नु जरुरी छ।
धन्यवाद।
धन्यवाद।
भनिसकेपछि जुन तिनवटा डाइमेन्सनका कुराहरूलाई समस्याको रूपमा देखाउनु भएको थियो भने तिनलाई समाधान गर्ने पनि तिनवटै यम जुन बुझ्न सजिलोको लागि मोटिभेसन अनि मेडिकेसन र मेडिटेसन भनेर जसरी बताइदिनु भयो, यी तिनवटा कुराहरूलाई हामीले आफ्नो व्यवहारमा लागू गऱ्यौँ भने साँच्चै स्वच्छ जीवनशैली र अहिलेको यो वर्तमान अवस्थामा देखेको तनावपूर्ण जीवनबाट व्यक्ति मुक्त हुन्छ।
हजुर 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 हजुर
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पिन्छौँ सर। जुन यो समुदायलाई आधारभूत स्वास्थ्य सेवा पुर्याउने भनेर राज्यले अब नाराको रूपमा ल्यायो अथवा कुनै एउटा वर्षबाट सञ्चालन गरेर राज्यको दायित्व वा नीतिगत व्यवस्था गर्ने भनेर सम्बोधन त गर्यो, त्यो सम्बोधन भएको चाहिँ पाउनु भएको छ कि छैन?
हजुर हजुर
तपाईँ स्वास्थ्य क्षेत्रमै बाणगङ्गा नगरपालिकाको शाखामै बसेर सेवा दिइरहनु भएको छ र तपाईँको बुझाइ र तपाईँले भोगेको भोगाइमा जुन एउटा नीतिगत व्यवस्थाको रूपमा सरकारले सम्बोधन त गर्यो, तर त्यो सम्बोधन भएको पाउनुहुन्छ कि पाउनुहुन्न, अलिकति यसबारेमा बोलाउन सर।
हजुर। अब यसमा साँच्चै भन्ने कि मिलाएर भन्ने भन्ने कुराहरू हुन्छ कि अब यहाँ साँच्चै भन्नुपर्दाखेरि होइन, अब यो मिलाएर भन्नुभन्दा साँच्चै भन्दा ठिकै हुन्छ, किनकि सबैले महसुस गरिरहेको कुरा हो।
सकेसम्म साँच्चै भन्दा राम्रो होला होइन? एकदम एकदम
र विश्व स्वास्थ्य सङ्गठनले स्वास्थ्यको परिभाषा क्लियर रूपमा दिएको छ होइन, शारीरिक, मानसिक, सामाजिक, आर्थिक, आध्यात्मिक हिसाबले सशक्त हुनुपर्छ भन्ने कुराहरू छ होइन।
एकदमै हो छ हो
र सामान्यतया हेर्दा जनजीवनमा हाम्रो चारवटा स्वास्थ्यका आधार स्तम्भहरू छन्।
एकदम हो
तनको स्वास्थ्य, मनको स्वास्थ्य र जनको स्वास्थ्य अथवा पारिवारिक स्वास्थ्य, सामाजिक स्वास्थ्य र अर्को चाहिँ मनको स्वास्थ्य, होइन। अब यो चारवटा जुन आधार स्तम्भहरू छ त्यसमध्ये चाहिँ अहिले हामी देखिरहेका छौँ, हामीले अब राज्यको नीति पनि त्यस्तै भयो, त्यो समस्याहरू त्यति बेला देखिएन होला, त्यस कारण त्यस्तै खालका नीतिहरू आए र हामीले शारीरिक स्वास्थ्यलाई मात्रै बढी प्रायोरिटी दियो र शारीरिक स्वास्थ्य, सामाजिक स्वास्थ्य, मानसिक स्वास्थ्यको चाहिँ आधार स्तम्भ भनेको र मेरुदण्ड भनेको आध्यात्मिक स्वास्थ्य हो र आध्यात्मिक स्वास्थ्य चाहिँ अहिलेसम्म पनि ओझेलै परेको छ, त्यसलाई प्रमोट गर्ने भन्ने कुराहरू चाहिँ छैन। अब आध्यात्मिक स्वास्थ्य के हो अहिले पछि चर्चा गरौँला, होइन। त्यसको आधार सबैको जग के हो त? तन मन धन जनको आधार भनेको चाहिँ तन मन धन स्वस्थ हुनु जरुरी छ, होइन। सामाजिक, आर्थिक, सामाजिक र शारीरिक स्वास्थ्यको कुराहरू छन्, मानसिक स्वास्थ्यको कुराहरू छ, त्यसको आधार भनेको आध्यात्मिक स्वास्थ्य हो।
हो,
र आध्यात्मिक स्वास्थ्यको धरातल जब कमजोर हुन्छ त्यसपछि अरू स्वास्थ्य पनि धर्मर भएको छ। अहिले हाम्रो शारीरिक स्वास्थ्य सोचे जस्तो छैन, शरीरको मात्रै नियन्त्रण गरेर त भएन नि, होइन।
भएन, हो,
शारीरिक स्वास्थ्यमा पनि हामी समस्याग्रस्त छौँ, मानसिक स्वास्थ्यमा पनि मानसिक स्वास्थ्यको अवस्था कस्तो बढ्दैछ अहिले तथ्याङ्क देखाइरहेको छ, होइन।
यत्रो बेर कुरा नै गरिहाल्यो। हो,
र अर्को कुरा सामाजिक स्वास्थ्य पनि के भइरहेको छ त अहिले समाजको सम्बन्ध, परिवारको सम्बन्धहरू कुराहरू छ, असन्तुष्टिका कुराहरू छ, होइन, त्यो छ।
समाज खलबल्लेकै कुराहरू हामी यति बेर पनि बोलिसक्यौँ। हो,
र आर्थिक हिसाबले पनि हाम्रो स्वास्थ्य चाहिँ राम्रो छैन। जसरी पनि कमाउने, कुनै हालतमा कमाउने भन्दाखेरि अहिले ठुल्ठुला घटनाहरू परिघटनाहरू देखिरहेका छ, होइन, आर्थिक अपचलनदेखि लिएर सबै कुराहरू छ।
हो,
र अर्को कुरा आर्थिक धराशायीको कुराहरू पनि हामीले सुनिरहेका छौँ, देशको र परिवारको व्यक्तिको पनि।
हो,
अहिले मान्छेसँग पैसा छैन, होइन, आर्थिक रूपमा चाहिँ के छ, ठुलो धनराशि हाम्रो स्वास्थ्यमा खर्च भइरहेको छ, क्यान्सरदेखि लिएर मुटु रोगमा ठुलै लाखौँ रुपियाँ खर्च हुन्छ, होइन।
हो,
राज्यले केही न केही सपोर्ट त गरेछ, त्यो सकारात्मक कुरा हो। तर त्यस्तो सकारात्मक कुराहरू भनिरहँदाखेरि अब यतापट्टि चाहिँ रक्सी र चुरोट अब लागु पदार्थको पनि छुट गइराख्ने, उतातिर चाहिँ फेरि अब व्यक्ति रोगी भइसकेपछि उसलाई अनुदान दिएर त कतिको सान्दर्भिक हुन्छ, कतिसम्म राज्यले त्यो थेग्न सक्छ, त्यो पनि प्रश्न छ, होइन।
हो।
त्यसकारण चाहिँ अब हामीले चाहिँ त्यो हेर्दाखेरि अब यहाँले भने जस्तै त्यो त्यहाँसम्म ध्यान पुगिरहेको हामी पाउँदैनौँ। अहिले बल्ल मानसिक स्वास्थ्यको कुरा, धेरै मानसिक रोगीहरू बढ्न थालिसकेपछि अहिले स्वास्थ्यमा मानसिक रोगका कार्यक्रमहरू बल्ल आउँदैछन्। शारीरिक स्वास्थ्यसित सम्बन्धित कुराहरू मात्रै आएको छ, अब मानसिक स्वास्थ्यको कुराहरू भयो, अब आध्यात्मिक स्वास्थ्य कहिले आउँछ, भावनात्मक स्वास्थ्यको कुराहरू कहिले आउँछ त्यो त थाहा छैन, होइन। अब यसमा यो चाहिँ ओझेल परेकै हो यहाँहरूले भने जस्तो साँच्चै भन्दा पर्दाखेरि।
भनिसकेपछि नीतिगत जुन व्यवस्था भनेर सम्बोधन भए तापनि अझै व्यवहारमा देखाउनलाई स्वास्थ्यका जतिवटा डाइमेन्सनहरू छन् तिनमा सुरुमै शारीरिक स्वास्थ्यकै अवस्थामा अझै पनि अल्झिरहेका छौँ हामीहरू।
हजुर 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 हजुर
त्यहाँभन्दा अगाडि 2-3 स्टेप बाँकी छन्, ती स्टेपमा जान अझै पनि राज्य सकिरहेको छैन।
हजुर हजुर
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनु भयो। अब यो आजको बसाइ हामी समयको अत्यन्तै अब अन्त्यमा छौँ सर।
हजुर
यो प्रश्न उत्तरबाट समेट्न नसकेको हुन त यो विषय नै भेग हो, यो थोरै बेर आधा घन्टा संवाद गरेर समेटिने विषय होइन, तर अलिकति तार्किक कुराहरू थोरै भए पनि हाम्रो दर्शकलाई पर्दाको माध्यमबाट होस् भन्ने हेतुले हामी उपस्थित भएका हौँ।
हजुर
अब तपाईँ र म बिचको यो भालाकुसारीबाट समेट्न नसकिएको, तर आजको विषयमा भन्नै पर्ने केही कुरा छ भने छोटोमा हाम्रो दर्शकहरूलाई बताउँदै सामुदायिक टेलिभिजन बुद्ध आवाजलाई के सन्देश दिनुहुन्छ?
हजुर। टेलिभिजन हेरेर बसिरहनुभएको आदरणीय दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि अब स्वास्थ्यको अवस्था यहाँहरूले यो चित्रण गरिरहँदाखेरि यहाँहरूले महसुस गरिसक्नुभयो र हामी पक्कै सुखी, समृद्ध र स्वस्थ हुन चाहन्छौँ भने सिरियस हुनु जरुरी छ यो विषयमा। आफ्नो स्वास्थ्यप्रति हामी चेतनशील त भयौँ, सोचेत चाहिँ भएनौँ, सचेत चाहिँ भएनौँ। त्यसकारण चाहिँ अब यो स्वास्थ्य हासिल गर्नको लागि, उत्कृष्ट स्वास्थ्य हासिल गर्नको लागि केही कमसेकम आफ्नो निम्ति 1 घन्टा छुट्याउनु जरुरी छ र त्यसको पहिलो आधार हो हामी छिटो सुत्नु र छिटो उठ्नु, early to bed early to rise, होइन। यो चाहिँ के भइरहेको छ त अहिले practice late to bed late to rise, होइन। त्यसकारण चाहिँ बिहानको हाम्रो शास्त्रीय मान्यता पनि अमृत बेला उठ्नुहोस्, अब ब्रह्म मुहुर्तमा उठ्नु भने त्यसमा चाहिँ कस्मिक इनर्जी वायुमण्डलमा हुने अब इथर पावरकोबाट मान्छेको मानसिक अवस्थालाई चाहिँ सुदृढ गर्न सकिन्छ र स्वास्थ्य पनि हासिल गर्न सकिन्छ। पहिलो शर्त हो बिहान छिटो उठ्नु र शारीरिक कसरत गर्नु र आफ्नो लाइफ स्टाइललाई चेन्ज गर्नु जरुरी छ।
एकदम।
र हरेक हिसाबले, हरेक कोणबाट, हरेक परिस्थितिमा पनि आफ्नो अवस्था चाहिँ परिस्थिति प्रतिकूल होस्, आफ्नो मनस्थिति ठिक राख्नको निम्ति सधैँ सकारात्मक हुनु जरुरी छ। आफूलाई सकारात्मक राख्न जरुरी छ। त्यो गर्नको निम्ति हाम्रो प्राइम टाइम हुन्छ, एउटा सुत्ने टाइम, एउटा उठ्ने टाइम। त्यो प्राइम टाइम सुत्नुभन्दा 1 घन्टा अगाडि र उठिसके पछिको 1 घन्टा, त्यो प्राइम टाइममै हामी एकदमै पोजिटिभ हुनु जरुरी छ, पोजिटिभ सोच्नु जरुरी छ र त्यो बिहानको जुन 1 घन्टाको प्राइम टाइम हो त्यसमा चाहिँ हामी अत्यन्त सकारात्मक भएर आफ्नो स्वास्थ्यको लागि कसरी मेन्टेन गर्न सकिन्छ, योगा कसरतहरूदेखि लिएर ध्यान प्राणायामहरू गर्नु जरुरी छ। र त्यसपछिको बाँकी जिन्दगी दिनचर्या चाहिँ अटोमेटिक सेट हुँदै जान्छ। र दिनचर्याका अरू फर्मुलाहरू पनि छन्, कति खाने, के खाने, सात्विक आहार गर्नु र खानामा पानीको मात्रा पनि बढाउनु जरुरी छ। स्वस्थकर स्वच्छ पानी, सफा पानी पिउने र पानी कसरी खाने त्यो कुराहरू पनि छन्। र यसबाहेक चाहिँ हामीले चाहिँ स्वस्थकर खाना खाने र खानामा सकेसम्म फलको प्रयोग बढी गर्ने र काँचो चिजहरू सलादहरूको मात्रा बढाउनु र अन्नको मात्रा कम गर्नु र सकेसम्म एनिमल फुडहरू, एनिमल सोर्सबाट प्राप्त हुने कुराहरू चाहिँ कम गर्नु जरुरी छ। किनकि अहिले चाहिँ किडनी र चाहिँ मुटुको समस्याहरू एनिमल सोर्सको खानाहरू बढी खाँदाखेरि त्यस्तो देखिरहेको हामी पाएका छौँ। र यस कारणले चाहिँ आफ्नो समयलाई आफ्नो लागि, हामीले धेरैको लागि, परिवारको लागि, सदस्यको लागि, छोराछोरीको लागि, बुवा आमाको लागि, समाजको लागि सबै गऱ्यौँ, तर आफ्नो लागि 1 घन्टा दिनुहोस्, जिन्दगी वाह वाह छ।
आफ्नो लागि भएन। धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा जानकारी दिनुभयो र एउटा टिपिकल्ली चाहिँ सन्देश, सुत्नुभन्दा 1 घन्टा अगाडि पनि आफ्नोलाई समय दिनु र सकारात्मक सोचको शरीरमा चाहिँ प्रवाह गरेर सुत्नुहोस् र बिहान उठेपछि पनि पहिलो 1 घन्टा आफ्नोलाई दिनुहोस्।
हस्, धन्यवाद। हजुर हजुर हजुर
त्यति बेला पनि सकारात्मक सोचका आधारले त्यो मनमा त्यो भावना ल्याएर आँखा खोल्नुहोस् भन्ने जुन एउटा टिपिकल चाहिँ वर्ड दिनुभयो, त्यसको लागि मिडियाको तर्फबाट पनि म आम दर्शकहरूलाई यो व्यवहार, यो शब्द आफ्नो व्यवहारमा लागू गर्नुहोस् भन्ने अनुरोधका साथ आजको यो कार्यक्रममा आइदिनु भयो, पर्दाको माध्यमबाट अत्यन्तै महत्त्वपूर्ण विषयको बारेमा वकालत गरिदिनु भयो।
हजुर,
हजुरको भावी जीवनको अत्यन्तै सफलताको कामना गर्दै कार्यक्रमबाट बिदा गर्छु। हस्त नमस्ते सर।
हस् त, नमस्कार, धन्यवाद।
दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमा छलफल गरेर आजको अतिथिलाई बिदा गरिसकेका छौँ। कार्यक्रम अवधिभरि हामीलाई जसरी हेरेर र सुनेर साथ दिनुभयो, यो साथ निरन्तर रूपमा स्वास्थ्य सरोकार कार्यक्रम चल्दासम्म रहन्छ भन्ने अपेक्षाका साथ आजको यो महत्त्वपूर्ण कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।